ल हेर्नुहोस् त, आजको लागि क्वेसन नम्बर 1 मा छौँ हामी। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? ल लेख्नुहोस्। स्किनर, इभान पेस्टाभिच प्याभलोभ, थर्नडाइक, कोहलर। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका प्रतिपादक आइपी प्याभलोभ हुन्। जो जो साथीले बी भन्नुभयो तपाईँहरूले मिलाउनु भयो है त। यसलाई हामी के भन्छ भन्नुहोस् त? यसलाई प्रतिक्षेप पद्धतिमा आधारित पनि भन्ने गरिन्छ, प्रतिक्षेप पद्धतिमा आधारित सिकाइ सिद्धान्त पनि भन्ने गरिन्छ यसलाई है त। यसलाई अर्को के भनिन्छ हामीले ल भन्नुहोस् त? एसआर लर्निङ पनि भन्ने गरिन्छ है त, टाइप फर्स्ट थ्योरी पनि भन्ने गरिन्छ है त, टाइप फर्स्ट पनि भन्ने गरिन्छ है। यो कुरा तपाईँहरूले बुझ्नुहोला है त।
लोकसेवा कक्षामा भर्ना भएदेखि सरकारी जागिर नखाँदासम्म निरन्तर एउटै शुल्कमा पढ्न पाइने।
क्वेसन नम्बर 2 तपाईँहरूको लागि। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भएको हो भनेको छ। 76 5 महिना 18 गते, 76 5 महिना 2 गते, 76 5 महिना 19 गते, 76 5 महिना 20 गते। कमेन्ट गर्नुहोस् त। यो स्वीकृत कहिले भयो भन्यो भने तपाईँहरूले भने जस्तै ठिक छ, यसको स्वीकृत है त। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को स्वीकृत 2076 साल 5 महिना 20 गते नै भएको हो, ठिक छ। कसले स्वीकृत गरेको भनेर सोध्छ है त। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय त्यति बेलाको है त, त्यति बेलाको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय है त्यति बेलाको, अहिले त छैन त्यो है। अहिले के छ ल भन्नुहोस् त? हालको शिक्षा तथा खेलकुद मन्त्रालय है, शिक्षा तथा खेलकुद मन्त्रालय, हालको शिक्षा तथा खेलकुद मन्त्रालय है त। ल त्यति बेलाको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, हालको शिक्षा तथा खेलकुद मन्त्रालयले यसले के गरेको त भन्दा स्वीकृत गरेको हो। ओके छ, ओके छ कि छैन ल भन्नुहोस्। ल अब यसका लागि राष्ट्रिय पाठ्यक्रम प्रारूपले है त 2076 का लागि पाठ्यक्रमको संरचना पनि सिफारिस गरेको हो। पाठ्यक्रमको संरचना सिफारिस स्वीकृति कहिले गर्यो? पाठ्यक्रम संरचना है त, यसको पाठ्यक्रमको संरचना है त स्वीकृतिका लागि सिफारिस, पाठ्यक्रमको संरचनाका लागि हैन, पाठ्यक्रमको संरचना स्वीकृतिका लागि सिफारिस कहिले गरेको भन्नुहोस् त। ल भन्नुहोस्, पाठ्यक्रम संरचना सिफारिस है त के का लागि भन्दाखेरि सिफारिस है त, सिफारिस कहिले गरेको भन्यो भने पाठ्यक्रमको संरचना स्वीकृतिका लागि सिफारिस हैन कहिले गर्यो त भन्दाखेरि 2075 साल हैन के त भन्दा 5 महिना 2 गते, यो जान्नु होला, 5 महिना 2 गते है त, 2075 साल 5 महिना 2 गते हो, यो कुरा बुझ्नु होला, 5 महिना 2 गते है। हेर्नुहोस् त, अब यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृत गरेछ 5 महिना 20 गते। अनि 76 साल 5 महिना 19 गते के भएको हो त भन्नुहोस् त? 76 साल 5 महिना 19 गते रापा विमुपले स्वीकृतिका लागि सिफारिस गरेको हो यो राष्ट्रिय पाठ्यक्रम प्रारूप है त। रापा विमुपले राष्ट्रिय पाठ्यक्रम हैन विकास तथा मूल्याङ्कन परिषद रापा विमुपले स्वीकृतिका लागि सिफारिस है त, सिफारिस स्वीकृतिका लागि सिफारिस कहिले गर्यो त भन्दाखेरि 5 महिना 19 गते हो, 2076 साल 76 साल 5 महिना 19 गते स्वीकृतिका लागि सिफारिस गरेको हो भनेर भन्नु होला है त। अब हामी अगाडि बढौँ, क्वेसन नम्बर 3 मा जाउँ ल। तपाईँहरूले कमेन्ट गर्नु होला 3 मा, आगमन विधिका प्रतिपादक को हुन्? सिमन एन्याप, अरस्तु, फ्रान्सिस बेकन, प्लेटो। कमेन्ट गर्नु होला है त। अब हामीले के भन्दै पढेका थियौँ भन्नुहोस् त? आगमन कहाँबाट भयो? फ्रान्सबाट भयो है त। हेर्नुहोस् त, आगमन कहाँबाट भयो? ल कमेन्ट गर्नुहोस्। आगमन भयो फ्रान्सबाट, आगमन भयो फ्रान्सबाट भनेर पढेका थियौँ। त्यो भएर आगमन विधिका प्रतिपादक फ्रान्सिस बेकन भयो है त। फ्रान्सिस बेकन, फ्रान्सिस बेकन फ्रान्सबाट आगमन विधिको हैन, फ्रान्सिस बेकन, ठिक छ। आगमन विधिको कहाँबाट भन्दा फ्रान्सबाट भयो, ठिक छ, ओके। ल अब त्यसै गरी निगमन विधि, निगमन विधिका को होलान् ल भन्नुहोस्। निगमन विधि है त, निगमन विधिका को होलान् ल भन्नुहोस् त? अनि भनेर सम्झिने है त, ठिक छ। अनि भन्ने अथवा नितु भन्ने, ठिक छ। ल ओके छ। निगमन भनेको के हो त भन्दा निगमन भयो, आगमन भयो फ्रान्सबाट नितुको भन्ने क्या, नितुको, नितु भनेको तुबाट अरस्तु, निबाट निगमन, त्यो भएर निगमन विधिका प्रतिपादक को हुन् भन्यो भने निगमन विधिका प्रतिपादक, निगमन विधिका प्रतिपादक को हुन् भन्नुहोस् त? निगमन विधिका प्रतिपादक अरस्तु है त, अरस्तु, अरस्तु भनेर याद गर्नुहोला है त। निगमन विधिका प्रतिपादक को हुन् त? अरस्तु हुन्। अब हामी क्वेसन नम्बर आजको लागि 4 मा जान्छौँ। मापन र मूल्याङ्कनका साधनमा हुनुपर्ने गुणहरूमा तलका मध्ये कुन पर्दैन भनेको छ। ल कमेन्ट गर्नुहोला है त। विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, स्थानीयता। ल ओके छ। ल हेर्नुहोस् त, अब हामीले के भन्छौँ एउटा मापन र मूल्याङ्कनमा हुनुपर्ने गुणहरू भनेर उ बिबीको है त, उ बिबीको व्यवहार, उ बिबीको व्यवहार के छ भन्नुहोस् त? उ बिबीको व्यवहार वस्तुनिष्ठ, व्यापक र दक्ष छ भन्छौँ। वस्तुनिष्ठ, वस्तुनिष्ठ हैन, वस्तुनिष्ठ, दक्ष र अर्को के भने मैले व्यापक है, व्यापक र दक्ष छ भनेर याद गर्नुहोला है त। मैले यही भनेर पढाएको छु तपाईहरुलाई। उ बिबीको व्यवहार वस्तुनिष्ठ, व्यापक र दक्ष छ। के भने हो त्यो? उबाट उपयोगिता, उबाट उपयोगिता है त, उबाट उपयोगिता, ठिक छ। बीबाट के हो त भन्नुहोस् त? विश्वसनीयता, विश्वसनीयता, बीबाट विश्वसनीयता, उ बी बी। अर्को बीबाट विभेदीकरण, विभेदीकरण, अर्को बीबाट विभेदीकरण है त। उपयोगिता, विश्वसनीयता, विभेदीकरण तिनटा भए, ठिक छ। उ बिबीको व्यवहार भनेपछि व्यावहारिकता है त। व्यवहार भन्दा बित्तिकै व्यावहारिकता, व्यवहार भन्दा बित्तिकै व्यावहारिकता, यो पनि जान्नु होला। वस्तुनिष्ठ भन्दा बित्तिकै वस्तुनिष्ठता, निष्ठता, व्यापकता, व्यापकता र दक्षता भनेर हामी यसरी मापन र मूल्याङ्कनको साधनमा हुनुपर्ने गुणहरूलाई भन्न सक्छौँ। ओके छ। अब हामी अगाडि बढ्छौँ है। क्वेसन नम्बर 5 मा जाउँ। कक्षा 1-3 मा विद्यार्थीको मूल्याङ्कनका लागि प्रयोग गर्न सकिने तरिका अथवा साधनहरू कतिवटा छन् भनेको छ। तरिका र साधनहरू कतिवटा छन्? 6वटा, 7वटा, 8वटा, 9वटा। कमेन्ट गर्नुहोस् त। ल सबै मुटुहरूले हेर्नुहोला, 9वटा भन्ने मुटुहरूले मिलाउनु भएको छ, बधाई छ। अब यसका हैन साधन कक्षा 1-3 को एकीकृत पाठ्यक्रम हो, त्यसमा विद्यार्थीको मूल्याङ्कनका लागि प्रयोग गर्न सकिने साधनहरू 9वटा नै छन्। हामीले के भन्छौँ त? सूत्र कमौली, कमौली पकास है त, सोअकु, सोअकु भन्छौँ है त। कमौली पकास सोअकु भनेर याद गर्छौँ। ओके, हामी कक्षा अवलोकन, कबाट कक्षा अवलोकन, अवलोकन, मौबाट मौखिक परीक्षा, ओके, अथवा मौखिक कार्य है त। यो मौबाट मौखिक कार्य, मौखिक कार्य, लिबाट लिखित कार्य, क्या लिखित कार्य, पबाट परियोजनात्मक कार्य अथवा परियोजना वा प्रयोगात्मक कार्य, ठिक छ। परियोजना, परियोजना अथवा प्रयोगात्मक कार्य है, प्रयोगात्मक कार्य, प्रयोगात्मक कार्य, कमौली प का, काबाट हामी के भन्छौँ भन्नुहोस् त? कार्य सम्पादन तथा प्रदर्शन। ओके, काबाट के भन्छौँ? कार्य सम्पादन, सम्पादन तथा प्रदर्शन, कार्य सम्पादन तथा प्रदर्शन, कमौली पका स, सबाट सहपाठी मूल्याङ्कन, सबाट सहपाठी, सहपाठी मूल्याङ्कन, सबाट सहपाठी मूल्याङ्कन, कमौली पका स, सो अकु, सो अकु भनेको के होला भन्नुहोस् त? सोबाट, सोबाट सो मूल्याङ्कन लेख्नु होला, सो मूल्याङ्कन है त, सो मूल्याङ्कन। अबाट अभिभावकसँगको प्रतिक्रिया है त, अभिभावकसँगको प्रतिक्रिया, प्रतिक्रिया र अकु, कुबाट कुराकानी, कुराकानी भनेर हामी यसरी जोड्न सक्छौँ। कमौली पकास सोअकु, कमौली पकास सोअकु भनेर हामी याद गर्न सक्छौँ। ठिक छ, ओके छ। अब हामी अगाडि बढ्छौँ, क्वेसन नम्बर 6 मा जान्छौँ। क्वेसन नम्बर 6 मा जान्छौँ, हेर्नुहोला। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 कहिले स्वीकृत गरिएको हो? 67 साल 7 को महिना 8 गते, 67 साल 8 को महिना 9 गते, 67 साल 6 को महिना 7 गते, 67 साल 3 को महिना 2 गते। कमेन्ट गर्नु होला। अब हेर्नु होला है त, कहिले हो त भन्दा 67 साल 8 को महिना 9 गते। सम्झिनलाई सजिलो छ, 6 7 8 9, 6 7 8 9 भनेर याद गर्नु होला। 6 7 आएपछि 8 9 हुन्छ। 67 साल 8 को महिना 9 बी भन्ने साथीहरूले मिलाउनु भयो। अब बालमैत्री जुन विद्यालयका पक्षहरू कतिवटा छन् भन्छ। पक्षहरू भन्यो भने 9वटा है त। यसका पक्षहरू बालमैत्री विद्यालय प्रारूपका पक्षहरू 9वटा, पक्षहरू 9वटा छन्। त्यसका सूचक कति छन् भनेर सोध्छ अर्को कुरा। सूचक भन्यो भने 94वटा है त। यसका सूचक बालमैत्री प्रारूपका सूचक 94वटा। ओके, न्यूनतम मापदण्ड र अधिकतम मापदण्ड सोध्छ। न्यूनतम मापदण्ड 149 है त। न्यूनतम मापदण्ड कति हो भन्यो भने 149 हो। अधिकतम मापदण्ड भन्नुहोस् त, मापदण्ड कति होला भन्नुहोस् त, जम्मा 3 बढी छ है त। कति होला अधिकतम मापदण्ड कति होला ल भन्नुहोस् त, 152। यो धेरै महत्त्वपूर्ण छ परीक्षाका दृष्टिकोणले, साथीहरूले ख्याल गर्नुहोला। क्लियर छ मुटु हो? ल ठिक छ, अब अगाडि बढौँ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन बापत सुपरिवेक्षकले दिने अधिकतम अङ्क कति हो भन्छ, ल कमेन्ट गर्नुहोला। ल हेर्नुहोस् त, सुपरिवेक्षक यहाँ हेर्नुहोस् है त, एउटा सुपरिवेक्षकले दिन्छ अङ्क, एउटा सुपरिवेक्षकले दिन्छ साथी हो, एउटा पुनरावलोकन समितिले दिन्छ, यो सुपरिवेक्षकले कति दिन्छ भन्यो भने 6 अङ्क दिन्छ। सुपरिवेक्षकले 6 अङ्क दिन्छ। कसरी याद गराएको छु मैले तपाईँहरूलाई भन्नुहोस् त। 6 भनेको यहाँ सुपरिवेक्षक भनेको छ नि त, सुपरिवेक्षक भनेको छ नि त होइन हो। त्यो सुपरिवेक्षक भनेको भएर, यो हुन्छ है त। क्वेसन नम्बर 8 मा जानु होला। स्थानीय तहले आफ्नो क्षेत्रभित्रका सामुदायिक विद्यालयको रिक्त शिक्षक दरबन्दी वितरण कहिलेसम्म शिक्षा विकास तथा समन्वय एकाइमा पठाउनु पर्छ भन्यो। ओके छ साथीहरू, यहाँ हेर्नु होला, स्थानीय तहले आफ्नो क्षेत्रभित्रका सामुदायिक विद्यालयमा रिक्त शिक्षकको दरबन्दी कहिलेसम्म शिक्षा विकास तथा समन्वय एकाइमा पठाउनु पर्छ भनेको छ। अत्यन्तै महत्त्वपूर्ण कुरा छ यो, अत्यन्तै महत्त्वपूर्ण कुरा छ यो, परीक्षाका दृष्टिकोणले एकदमै महत्त्वपूर्ण कुरा छ साथीहरूले, हेर्नु होला। ल हेर्नुहोस् त साथीहरू, ज्येष्ठ मसान्तसम्म, आषाढ मसान्तसम्म, साउन मसान्तसम्म, असोज मसान्तसम्म भनेको छ। ल कमेन्ट गरिसियो त, कमेन्ट गरिसियो त। ल के भनेको थिएँ मैले, ल भन्नुहोस् के भनेको थिएँ? सीमाले यसको सूत्र के थियो भन्नुहोस् त, सूत्र के थियो? SIMA, सीमाले टिएससी पास गरिन् है त, सीमाले टिएससी पास गरिन् भनेर मैले मुटुहरूलाई सिकाएको थिएँ। पक्कै पनि पढ्नु भएको थियो होला नि, थियो कि थिएन? ल भन्नुहोस्, ल भन्नुहोस् त, सीमाले टिएससी पास गरिन् हो। अब सीमाले टिएससी भनेको यहाँ हेर्नुहोस् है त, ल हेर्नुहोस् है त, यसलाई छुट्याएर लेख्ने, एसआइएमएलाई दुवैपट्टि छुट्याउनुहोस् है। पहिला एसआई लेख्नुहोस्, एसआईबाट एसआई भनेको के हो त भन्दा यो स्थानीय तह हो। स्थानीय तहले आई भनेको इकाइ, आई भनेको इकाइलाई, स्थानीय तहले इकाइलाई कहिलेसम्म पठाउनु पर्छ? ज्येष्ठ मसान्तसम्म। ओके, कहिलेसम्म? ज्येष्ठ मसान्तसम्म है त। ओके, ल ठिक छ। एसआई भनेको सीमाले टिएससी पास गरिन् भनेर सम्झिने। एस भनेको सीमा भनेका थियौँ हामीले, त्यो भनेको स्थानीय तह हो। यसबाट आई भनेको के हो त भन्दा इकाइलाई ज्येष्ठ मसान्तसम्म, ज्येष्ठ मसान्तसम्म। ल एसआई। अब आइएम भन्ने फेरि हेर्नुहोस् है त, आइएम भनेर भन्ने, आइएम के हो त? आइएम भनेको भन्दा इकाइले, इकाइले कसलाई? मानव स्रोतलाई, मानव स्रोत सिइएचआरडीलाई है त, मानव स्रोत विकास केन्द्रलाई, विकास केन्द्रलाई कहिलेसम्म हो? जेठपछि साउन मसान्तसम्म, साउन मसान्तसम्म है त। त्यसै गरी एसआइएमए भनेको छ, एमए भनेको छ मानव स्रोतले, फेरि मानव स्रोतले टिएससी भनेको छ, टिएससी भनेको शिक्षक सेवा आयोगलाई असोज मसान्तसम्म है त, असोज मसान्तसम्म है त, असोज मसान्तसम्म सीमाले टिएससी पास गरिन् भनेर याद गर्ने। ओके छ। क्वेसन नम्बर 9 मा जानुहोस् त।
शिक्षा नियमावली 59 अनुसार माध्यमिक तह 9-12 मा कतिजना शिक्षकको दरबन्दी रहनेछ? यो माध्यमिक तह 9-12 मा कतिजना हो साथीहरू? 8 जना है त। ल बी भन्ने साथीहरूले मिलाउनु भएको छ। माध्यमिक तह 9-12 मा 8 जना, ठिक छ। पूर्व प्राथमिक विद्यालयमा 1 जना है, यो जान्नु होला। पूर्व प्राथमिक है त, पूर्व प्राथमिकमा 1 जना हुन्छ। अनि यो प्राथमिकमा फेरि दुईटा क्याटेगोरी छ। यो प्राथमिकमा एउटा 50 भन्दा कम विद्यार्थी भएकोमा अनि 50 भन्दा बढी विद्यार्थी है त। 50 भन्दा कम विद्यार्थी भएमा, कम भएमा विद्यार्थी 2वटा है त दरबन्दी। 50 भन्दा बढी भयो भने फेरि कतिजना? 3 जना हैन। 50 भन्दा बढी विद्यार्थी भयो भने 3 जना दरबन्दी रहन्छ प्राथमिक तहमा। निम्न माध्यमिक 6-8 मा भन्नुहोस् अब। निम्न माध्यमिक 6-8 मा कतिवटा हो ल भन्नुहोस् त? 4वटा दरबन्दी रहन्छ। निम्न माध्यमिक 6-8 मा 4वटा रहन्छ। ओके, फेरि निम्न माध्यमिक अब त्यो त अहिले त छैन, आधारभूत छ, अहिले त आधारभूत छ हैन, त्यसलाई हामी निम्न माध्यमिक भनेको छ त्यहाँ, त्यो भनेको पनि आधारभूत हो। 1-8 मा कति होला? यो 4वटा, अघिको 3वटा, 7 जना क्या, 7 जना है त, 7 जनाको रहन्छ। किन भन्दा यो 3टा, माथिको 3टा अनि यो 4 गरेर 7 जना निम्न माध्यमिक छैन आधारभूत तहमा। ओके, ठिक छ। माध्यमिक 9-12 मा भन्नुहोस् त, माध्यमिक तह 9-12 मा कतिवटा कोटा रहन्छ ल भन्नुहोस्, कतिवटा दरबन्दी रहन्छ 9-12 माध्यमिकमा ल भन्नु? 9-12 मा हो, गुड, 8 जना। साथीहरूले यो कुराहरू बुझ्नु होला, क्लियर छ? ल ओके छ। अब हामी 10 नम्बरमा जान्छौँ। शिक्षकको पेसागत विकास प्रारूप 2080 मा उल्लेख गरिएका शिक्षकको पेसागत विकासका विधिहरू कतिवटा छन्? कमेन्ट गर्नुहोस्, सबै मुटुहरूले कमेन्ट गर्नुहोला है त, कति छन् शिक्षकको पेसागत विधिहरू? ल ओके छ, 10वटा नै छन्। तपाईँले भनेको कुरा सही छ, तपाईँहरूले भनेको कुरा सही छ साथीहरू, 10वटा नै हुन् है त। ल 10वटा नै हुन् साथीहरू, पक्कै पनि। शिक्षकको पेसागत विकास प्रारूप, शिक्षक पेसागत विकास प्रारूप है, विकास प्रारूप कहिले स्वीकृति भयो भन्छ? स्वीकृति कहिले भएको हो? शिक्षकको पेसागत विकास प्रारूप कहिले स्वीकृति भएको लेख्नुहोस् त, कहिले हो स्वीकृत भएको शिक्षकको पेसागत विकास प्रारूप? 2080 साल कति भन्नुहोस् त? 2080 कार्तिकको महिना 12 गते, 7को महिना 12 गते। ओके, कसले हो? शैक्षिक जनशक्ति विकास परिषदको निर्णयबाट, शैक्षिक जनशक्ति विकास परिषदको निर्णयबाट, ठिक छ। शैक्षिक जनशक्ति विकास परिषदको निर्णयबाट, शैक्षिक जनशक्ति विकास परिषदको निर्णयबाट 80 साल 7को महिना 12 मा यो के भएको थियो भन्दा स्वीकृत भएको हो। अब यसका विधिहरू भनेको छ, विधिहरू कतिवटा छन्? 10वटा छन्, पक्कै पनि 10वटा छन्। हामीले के भनेका छौँ अरे यसको सूत्र भन्नुहोस् त, यसको सूत्र 10वटा विधिको सूत्र के हो? 10 विधिको है त, 10 विधिको सूत्र ल भन्नु। सेएसी छोपासो, सेएसी छोपासो काँसी ससो, सेसो छोपा, सेसी छोपासो काँसी ससो, सेएसी छोपासो काँसी ससो भनेका छौँ, सेएसी छोपासो काँसी ससो भनेका छौँ, सेएसी छोपासो काँसी ससो भनेका छौँ। सेबाट के हो ल भन्नुहोस्? सेबाट सेवा प्रवेश तालिम, सेवा प्रवेश तालिम हो एउटा। एबाट एक महिने, एक महिने, एक महिने हैन, एक महिने प्रमाणीकरण तालिम, प्रमाणीकरण तालिम है सेएसी। सीबाट शिक्षक मेन्टरिङ, शिक्षक मेन्टोरिङ है सेएसी। छोबाट छोटो अवधिको, छोटो अवधिको कस्टमाइड तालिम है, कस्टमाइड तालिम, छोटो अवधिको कस्टमाइड तालिम। पाबाट पाठ शिक्षण, ओके, अथवा पाठ योजना, पाबाट पाठ योजना है त। सेएसी छोपा सो, सोबाट के होला ल भन्नुहोस् त? स्वनिर्देशित सिकाइ है त, छोपा सो, स्वनिर्देशित, स्वनिर्देशित सिकाइ, स्वनिर्देशित, स्वनिर्देशित सिकाइ हो, सोबाट स्वनिर्देशित सिकाइ है, ठिक छ। सेएसी छोपा सो, काशी ससो। काबाट कार्यमूलक अनुसन्धान लेख्नुहोला, कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान है त। सीबाट सिकाई सञ्जाल है त, कार्यमूलक अनुसन्धान, सिकाई सञ्जाल। अर्को सबाट सहपाठी अवलोकन है, लेख्नुहोला सहपाठी अवलोकन, अवलोकन। र दशौं नम्बरमा स्वमूल्याङ्कन, स्वमूल्याङ्कन भनेर यसरी जान्नुहोला। ओके छ? ल, सबै मुटुहरूलाई यति भन्दै सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। ओके।